जेनजी आन्दोलन दमन प्रकरणको छानबिनका लागि बनेको उच्चस्तरीय जाँचबुझ आयोग अहिले अनुसन्धानको निर्णायक मोडमा पुगेको छ। तल्लो तहका सुरक्षाकर्मीहरूको बयान सकिएपछि सुई अब शक्ति केन्द्रतर्फ मोडिएको छ, जहाँ पदको चमक र हैसियतको अडानले सत्य तथ्य र जवाफदेहितालाई धुम्म पार्ने जोखिम बढेको छ। आन्दोलनका दिन सुरक्षा संयन्त्रले खेलेको भूमिकाको छानबिन जसरी अघि बढिरहेको छ, त्यहाँ राज्यको वास्तविक अनुहार बाहिरिन सक्ने डर, आशा र अनिश्चय एकैसाथ मिसिएको देखिन्छ। आयोगले भदौ 23 र 24 का दिन भएका जनधनको क्षतिको तथ्याङ्क सङ्कलन गर्दै कानुनी सिफारिसतर्फ अघि बढिरहेको छ। साना पदका व्यक्तिहरू बयान दिइसके पनि उच्च पदस्थ अधिकारीहरू चुप लागेर बसिरहेको अवस्थाले प्रश्नहरू थप जटिल बनाइरहेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा देउवाको सुरक्षामा खटिएका सेना र प्रहरी कर्मीको विवरण आयोगले मागे पनि अहिलेसम्म उपलब्ध भएको छैन। राज्यका महत्त्वपूर्ण कार्यालयहरू जलिरहँदा कर्फ्यूको अवधिभर सेना टुलो टुलो हेरेझैँ बसेको विषय पनि प्रश्नको घेरामा छ। भदौ 24 को बिहान कर्फ्यू लागेपछि सिंहदरबार, राष्ट्रपति भवन र संसद भवन वरिपरि सेनाको भारी उपस्थिति देखिनु स्वाभाविक थियो। तर त्यही दिन सिंहदरबार दन्दनी जलिरहँदा राष्ट्रपति कार्यालय क्षतिग्रस्त हुँदै गर्दा सेना किन अचेत जस्तो देखियो? घरमा चोर पस्यो, कुकुर सुत्दै बस्यो भनेझैँ राष्ट्ररक्षाको जिम्मा पाएको संयन्त्रकै मौनताले आज अनुसन्धानलाई अझै पेचिलो बनाइरहेको छ। जङ्गी अड्डाले आयोगको पत्र आएको 2 हप्ता हुँदासम्म पनि जवाफ नपठाउनु भनेको प्रक्रिया सुस्त पार्ने मात्र होइन, राज्य संयन्त्रभित्रको लुकाउने रोग झनै गहिरो छ भन्ने संकेत हो। जेनजी आन्दोलनका दिन देउवा निवासमा प्रदर्शनकारी पसेर सुरक्षाकर्मीमाथिको आक्रमणको घटनाले सुरक्षा संयन्त्रको तयारी र संवेदनशीलता दुवैको पोल खोलिदिएको थियो। यस्तो संवेदनशील क्षणमा खटिएका सुरक्षाकर्मीको नामावली अहिलेसम्म नआउनु तीनैवटा सुरक्षा अङ्गका प्रमुखहरूको मौनता र उच्च राजनैतिक पदाधिकारीहरूको जिम्मेवारीबारे स्पष्टता झल्किरहेको छैन। आयोगले आफू दोषी पहिचान मात्र गर्ने, कारवाही गर्ने अधिकार नभएको बताउँदै आए पनि छानबिन प्रक्रियामा ढिलाइ र जानकारी नदिने संस्कृतिले राज्य संरचनाको चरित्र बदलिएको छैन भन्ने अर्को प्रमाण दिन्छ। सञ्चार माध्यम र सामाजिक सञ्जालमा प्रसारित करिब 30,000 फोटो र भिडियो अब आयोगका अनुसन्धानकर्ताहरूको टेबलमा पुगेका छन्। नयाँ बानेश्वर, सिंहदरबार, राष्ट्रपति भवन, प्रधानमन्त्री निवास आसपासका घटनाका सीसीटीभी फुटेजको विश्लेषण सुरु भएको छ। अब आयोगको ध्यान उच्च तहका व्यक्तिहरूतर्फ केन्द्रित भएको छ। मुख्य सचिवसँग बयान सकिएपछि अब तत्कालीन सिडिओ, गृह सचिव, गृहमन्त्री हुँदै प्रधानमन्त्रीसम्म प्रश्न सोधिनेछ। यिनै तहले आन्दोलन नियन्त्रणमा कुन भूमिका खेले, कसले आदेश दियो, कसले कार्यान्वयन गर्यो, यी सबै उत्तरहरू अब छानबिनको मुटुमा प्रवेश गर्दैछन्। नेपाल प्रहरीले फिल्डमा खटिएका सुरक्षाकर्मीहरूको सूची पठाउन ढिलाइ गरेको कारण अनुसन्धानमा देखिएको प्रभावले राज्य संयन्त्रको परम्परागत कमजोरीलाई फेरि एकपटक उजागर गरिदिएको छ। ढिलो न्याय अन्याय बराबर भन्ने न्यायिक सिद्धान्त नै जोखिममा पर्ने वातावरण बन्दैछ। आयोगसँग अनुसन्धान प्रतिवेदन बुझाउन करिब एक महिना मात्र बाँकी छ। यस्तो संवेदनशील प्रतिवेदन सरकारको टेबलमा पुगेपछि त्यसले कुन दिशा लिन्छ भन्ने विषय भने प्रधानमन्त्री सुशीला कार्कीको राजनैतिक इच्छा शक्ति र नैतिक प्रतिबद्धतामा टेकेको छ। जेनजी आन्दोलनले राज्यको चरित्र, सुरक्षा संयन्त्रको क्षमता र राजनैतिक नेतृत्वको नैतिकता एकसाथ परीक्षणमा राखिदियो। आन्दोलनको उच्छृङ्खलता, सुरक्षा संयन्त्रको असन्तुलित प्रतिक्रिया र राजनैतिक नेतृत्वको जिम्मेवारीविहीन व्यवहार, यी सबैलाई समग्रमा नबुझी केवल दोषी खोज्ने अभ्यासले समाधान आउँदैन र आयोगको काम भने ठोस तथ्य सङ्कलन, प्रमाण विश्लेषण र जिम्मेवार पहिचान। छानबिन अब निर्णायक चरणमा पुगेको छ। तथ्य, प्रमाण र जिम्मेवारीले कुनै न कुनै तहमा राजनैतिक तरङ्ग पैदा गर्नेछ, तर सत्यको बाटो सधैँ कठोर हुन्छ। साँचो बोल्नेको जिब्रो काटिदिन खोज्नेहरू राजनीति र सत्ता दुवैमा प्रशस्त छन्। त्यसैले यो प्रक्रिया केवल दोषी पहिचान वा कारवाही सिफारिसको मुद्दा मात्र होइन, राज्य र नागरिकबीच भरोसा पुनर्स्थापित गर्ने अवसर पनि हो। सत्ताको छायामा लुक्नेहरूको पर्खाल कति बाक्लो छ भन्ने निकट भविष्यमै थाहा हुनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।